सरकारले संघीय संसदमा पेश गरेको विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्ने बनेको विधेयक पारित भएपछि सरकारले तोकेका पहाडी क्षेत्रमा उद्योग सञ्चालन गर्नेहरूले यो सुविधा पाउनेछन्। यस्तै त्यस्ता उद्योगहरूले 10 वर्षपछि आय वर्षमा लाग्ने आयकरमा 50% छुट दिने व्यवस्था छ। विदेशी लगानीकर्ताले विदेशी प्रविधि वा व्यवस्थापन सेवा शुल्क तथा रोयल्टीबाट आर्जन गरेको आयमा लाग्ने आयकरमा समेत 50% छुट दिने व्यवस्था विधेयकले गरेको छ। औद्योगिक वातावरण बनाउने लक्ष्यका साथ अघि सारिएको उक्त विधेयकले सरकारले विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले वितरण गरेको लाभांशमा लाग्ने करको कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म 100% र त्यसपछिको 3 वर्षमा 50% छुट पाउने प्रावधान राखिएको छ। उद्योग स्थापनाका लागि सहजीकरण गर्न उद्योगको दर्ता, उद्योग प्रशासन सम्बन्धी काम, विदेशी लगानी स्वीकृति प्रदान गर्ने, कम्पनी दर्ता, छुट सुविधा वा सहुलियत प्रदान गर्ने कार्य, आन्तरिक राजस्व विभागसँग जोडिएका काम, उत्पत्तिको प्रमाणपत्र जारी गर्ने, राहदानी र श्रम स्वीकृति सम्बन्धी काम गर्न एकद्वार प्रणाली लागू गरिने ऐनमा व्यवस्था छ। विशेष आर्थिक क्षेत्र सेजमा स्थापना हुने उद्योगले आफूले उत्पादन गरेको उत्पादनको कम्तीमा पनि 60% वस्तु वा सेवा निर्यात गर्नुपर्ने व्यवस्था गरेको छ।